गृहमन्त्री सुदन गुरुङको अगाडि मुर्छा परेर रुँदै मिटर ब्याज पीडितहरू आफ्ना पीडाहरू सुनाएका छन्।
म हाम्रो पीडितहरूको पक्षबाट चाहिँ पीडितहरूको आवाज सुन्न चाहन्छु है। पीडितहरू है, कसलाई के परेको छ, एक एकजना बोल्दै बोले पनि केही फरक पर्दैन। म समय लिएर आएको छु, तपाईँहरूको लागि आएको छु। एक एकजना हामी सबैजना एक एकजना गर्दै बोल्छौँ भने म सुन्नु सक्छु है। त्यही भएर जो जो हुनुहुन्छ एक एकजना गर्दै बोल्नुहोस् है, तपाईँको पीडा के छ भनेर भन्नुहोस् है।
र यो हाम्रो साथीहरूले पास गरिदिनुहोस् है यो माइकहरू। माइक पनि नजिक गर्नु।
नाम श्यामकुमारी ठाकुर। अनि जग्गा पनि खाइदियो सर, पैसा पनि लिएन। हाम्रो त्यो अगाडि जग्गा थियो, त्यो जग्गा पनि बेचेर पैसा लिइसक्यो। अन्तिममा मेरो श्रीमानलाई जिन्दैमा आँखा निकालेर मारिदियो सर। अहिलेसम्म केही न्याय पाएको छैन सर। 2 वर्ष भइसक्यो, 14 गते सामानको यो घटना छ। सोमबारको 2 वर्ष भइसक्यो, अहिलेसम्म केही न्याय पाएको छैन सर।
विरोध स्वरूप अहिले जनकपुरबाट पैदल यात्रा गरेर सरकारलाई आफ्नो समस्या राख्न काठमाडौँ जाने क्रममा उनीहरूलाई बाराको निजगढमा रोकेर सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ आफै निजगढ पुगेर पीडितहरूको गुनासो सुनेका थिए। मन्त्री गुरुङ मिटर ब्याज पीडितहरूको गुनासो सुनेर लगतै प्रधानमन्त्री कार्यालय र अन्य सम्बन्धित मन्त्रालयमा यस बारेमा जानकारी गराएका थिए र यता गृह मन्त्रालयबाट समाधान हुन सक्ने सबै समस्याहरूमाथि आजैबाट काम अघि बढ्ने प्रतिबद्धता गर्दै आफ्नो मातहतको सम्पूर्ण निकायहरूमा निर्देशन समेत दिएका छन्। गृहमन्त्री सुदन गुरुङले पीडितहरूको गुनासो सुनेर यस विषयमा सरकारले कडा ऐन नै ल्याएर अघि बढ्न पर्ने भएको हुँदा सरकार यसतर्फ पनि अघि बढ्ने प्रतिबद्धता गरेका थिए। मिटर ब्याजीहरू गरिब र किसानहरूलाई नेपाल सरकारको नियम विपरीत ऋण दिएर उनीहरूसँग विभिन्न कागजमा साइन गराएर जमिन समेत आफ्नो नाममा गराएका छन्। पीडितहरूको अनुसार आफूहरू मिटर ब्याजीहरूलाई सहमति अनुसारको रकम फिर्ता गर्दा पनि विभिन्न जालझेल गरेर आफूहरूको सम्पत्ति समेत आफ्नो नाममा गराएका छन्। कोही कोही पीडितहरूले 2 लाख ऋणको 28 लाखसम्म ब्याज तिर्दा पनि मिटर ब्याजीहरू पीडितहरूको सम्पत्ति फिर्ता नगरेको गुनासो आएको छ। पीडितहरूले मुद्दा गर्दा समेत अदालतले पनि पैसाको चलखेलमा पीडककै पक्षमा फैसला गर्ने गरेको गुनासो गरेका थिए।
गृहमन्त्रीज्यू, अब पीडितहरूले न्याय पाउनुहुन्छ?
अब कुनै दीर्घकालीन छ, कुनै अल्पकालीन छ होइन, त्यसरी गरेर छुट्याएर अब हामीले कसरी बनाउने, मेन त अब ऐनमै गर्नु पऱ्यो नि त होइन, त्यो ऐनै संशोधन गर्नुपर्ने छ, त्यो ऐनमै यो गर्छौँ। मेन चाहिँ दीर्घकालीनको लागि अहिले तत्कालीन समस्या समाधान गर्नलाई हामीले के सोचेका छौँ है। हस्, धन्यवाद।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।